नमस्कार दर्शक, नेकपा एमालेको कार्यवाहक अध्यक्षको जिम्मेवारीमा समेत रहेका नेकपा एमालेका संसदीय दलका नेता रामबहादुर थापा बादलले संसदमा दिएको अभिव्यक्तिलाई नेकपा एमाले संस्थागत रूपमै सचिवालय बैठक मार्फत सच्याउने काम गरेको छ। नेकपा एमाले भनेको छ, रामबहादुर थापा बादलले जुन अभिव्यक्ति संसदमा दिएका छन् उक्त अभिव्यक्तिमा त्रुटिहरू छन् र त्यसको समीक्षा भएको छ। हाम्रो ब्युरोक्रेसीसँग, हाम्रो सेनासँग र अन्तर्राष्ट्रिय समुदायसँग पूर्ववत मित्रवत सम्बन्ध छ। यस हिसाबले उक्त अभिव्यक्तिलाई सच्याइएको छ। संस्थागत रूपमै नेकपा एमाले रामबहादुर थापाको संसदको अभिव्यक्ति सच्याउने काम गरेको छ। रामबहादुर थापा बादल सदनमा जुन किसिमले बोलेका थिए त्यो अभिव्यक्ति पश्चात एक किसिमले नेकपा एमालेभित्र हलचल नै, एक किसिमको तरङ्ग नै पैदा भएको थियो र नेकपा एमाले संस्थागत निर्णय गरेर नै, सचिवालयको बैठक मार्फत संस्थागत निर्णय गरेर नै भनेको छ कि जनमतलाई हामी स्वीकार गर्छौँ, प्रधानमन्त्रीलाई बधाई दिन्छौँ, प्रधानमन्त्रीको पार्टीलाई रासोपालाई बधाई दिन्छौँ विजयका लागि। जुन किसिमले जनादेश आएको छ, मतादेश आएको छ, त्यसलाई हामीले स्वीकार गर्दछौँ, स्वीकार गर्नुपर्छ, सम्मान गर्नुपर्छ, जनताको मतलाई सम्मान गर्नुपर्छ। हामी के कारणले चुकेका हौँ त्यसको गम्भीर समीक्षा हुन्छ, केन्द्रीय कमिटीको बैठकबाट पनि त्यसको समीक्षा हुन्छ भनेर नेकपा एमाले यसरी संस्थागत निर्णय गरेको छ। आत्मालोचना त गरेको छैन, तर समीक्षासम्म गरेको छ र समीक्षा गरेर अभिव्यक्तिलाई सच्याउने काम गरेको छ। भनेको संसदमा रामबहादुर थापा बादलले दिएको अभिव्यक्तिलाई फिर्ता लिने काम नेकपा एमालेबाट भएको छ।
कार्यवाहक अध्यक्ष दल नेताले त्यहाँ बोल्नुभयो र केही जनमतलाई, जनताको मतलाई अब अलिकति नस्वीकारेको जस्तो त्यहाँ देखिया हुनाले जनताले दिएको मतलाई हामीले सम्मान गर्छौँ भनेर त्यसरी यसलाई कन्फ्युजनलाई स्पष्ट पारेको हो। हाम्रो सेना, ब्युरोक्रेसी सबैसँग हाम्रो त्यही खालको हिजो जे सम्बन्ध थियो त्यो यथावत छ र फेरि सुदृढ हुन्छ, अन्तर्राष्ट्रिय समुदायसँग पनि त्यो हुन्छ भन्ने कुरो नै यो
चुनावको समीक्षा चाहिँ त्यसो भए मोटामोटी निचोडमा बुझ्दाखेरि आत्मआलोचना गरियो हिजो संसदमा बोलेको विषयलाई लिएर।
आत्मआलोचना गरिएको छैन, समीक्षा हुन्छ। आत्मआलोचना भने अर्को पाटो भयो, समीक्षा भने अर्को हो।
जसरी नेकपा एमालेको सचिवालय बैठकको तयारी भित्र चल्दै गर्दा बाहिर भने पार्टी कार्यालयको ढोक्कैमा उभिएर अनेरा सोभियोका कतिपय विद्यार्थीहरू, नेकपा एमालेका नेता कार्यकर्ताहरू, अत्यन्त तरुण युवा विद्यार्थीहरू ढोकामा उभिएर पुष्पगुच्छासहित त्यहाँ बसेर नेताहरूको बाटो छेकिराखेका थिए। अझ भन्ने हो भने उनीहरू अनुरोध गरिराखेका थिए। उनीहरू भनिराखेका थिए कि नेकपा एमाले सिद्धिनै आँटेको छ, समाप्तै हुने अवस्थामा पुगिसकेको छ। यो अवस्थामा पुग्दै गर्दा हाम्रो पार्टीका तर्फबाट, हाम्रा नेताहरूका तर्फबाट निकै धेरै त्रुटि, कमी कमजोरीहरू भएका छन्। ती कमी कमजोरी र त्रुटिहरू तत्काल सच्याउन आवश्यक छ। त्यसका लागि विशेष महाधिवेशन आवश्यक छ। अहिलेको कार्य समिति भङ्ग गर्नुपर्नेछ र त्यसका लागि सचिवालय बैठकले महत्त्वपूर्ण निर्णय गर्न सकोस् भनेर उनीहरूले शुभकामना दिइराखेको अवस्था थियो। तर अनौठो के भयो, कतिपय एमालेका नेताहरूले विद्यार्थीहरूका आफ्नै अनेरासो बिउका, आफ्नै भातृ संस्था अनेरासो बिउका विद्यार्थीहरूका कुराहरू सुने, पुष्पगुच्छा पनि लिए, तर कतिपयले पुष्पगुच्छा लिन पनि डराइराखेको अवस्था देखियो र विद्यार्थीहरूका कुरा सुन्नबाट पनि भागिराखेको अवस्था देखा पर्यो। आफ्नै विद्यार्थी सङ्गठनका, आफ्नै भातृ संस्थाका विद्यार्थीहरूसँग पनि भागाभागको स्थिति पनि सिर्जना भयो र फुलसँग पनि डराइराखेको अवस्था नेकपा एमालेको पार्टी कार्यालय च्यासलमा देख्न पाइन्थ्यो। यो वास्तवमै रोचक दृश्य हो। विद्यार्थीहरू भन्दैछन्, सच्चिनुहोस्, सच्चिने बेला आएको छ, सच्चिएन भने सकिने अवस्था हुन्छ, त्योभन्दा सच्चिनुहोस्। कतिपयले जवाफ दिए, कतिपयले जवाफ दिएनन्, कतिपयले कुरा सुने, कतिपयले कुरा सुनेनन्, कतिपयले फुल ग्रहण गरे, कतिपयले त्यो पनि ग्रहण गरेनन्। जे होस्, विद्यार्थीहरूले आफ्नो दायित्व निर्वाह गरे।
आजको बैठक अलिकति कुरा सुनेर जानु पऱ्यो। उहाँ बादलजी,
युवाको आवाजलाई क्रान्तिकारी निर्णय गरेछ है नेताज्यू आज।
यही ढङ्गले अब हाम्रो पार्टीको सबैभन्दा ठुलो कमजोरी पक्ष नै यही हो। जब कार्यकर्ताहरूले, जब युवा जमातले, जब सचेत विद्यार्थीहरूले कुनै कुरा, कुनै सुझाव, कुनै सल्लाह दिन खोज्छन्, नेताहरू भाग्ने, पन्चिने, यिनीहरूले भनेको कुरा के हो र भन्ने हिसाबले उहाँहरूले जुन हिसाबले हल्का रूपमा लिनुहुन्छ, त्यही कुराले मात्रै यो पार्टी अहिले यो स्थानमा पुगेको हो। यो पार्टीले अहिले शास्ति भोग्नुको कारण उहाँहरूको कारण हो। किन भन्दाखेरि उहाँ पदाधिकारी हुनुहुन्छ, स्वयं चुनावमा होमिनुभयो, चुनावमा हारिसकेपछि उहाँहरूलाई नैतिकताको आधारमा यो पदमा बस्न दिन्छ कि दिँदैन? उहाँहरूले नैतिकताको आधारमा त्यही दिन पदबाट राजीनामा दिनु पर्दैन थियो। अनि अहिले हामी कुरा सुनाउनलाई, हामीले सुझाव दिनलाई, हामीले सल्लाह दिनलाई हरेक युवाहरूको भावनालाई बुझेर हामीहरूले उहाँको प्रतिनिधित्व गर्दै यहाँ उभिराखेका छौँ। एक मिनट उहाँले समय दिन सक्नुहुन्न? उहाँले समय दिन सक्नुपर्छ कि पर्दैन? उहाँले समय यो देशका बिचौलियाहरूलाई दिने हो? उहाँले समय यो देशका दलालहरूलाई दिने हो? उहाँले यो समय त आफ्ना कार्यकर्ताहरूलाई दिनु पर्ला, आफ्ना जनताहरूलाई दिनु पर्ला, विद्यार्थीहरूलाई दिनु पर्ला, युवाहरूलाई दिनु पर्ला। त्यो समय नदिएका कारणले जुन ग्यापिङ उहाँहरूले राख्नुभयो, त्यो ग्यापिङको कारणले आज पार्टी धराशयी अवस्थामा पुगेको छ। यही कुरालाई हटाउनलाई, यही कुराको विरुद्ध आज हामीले आवाज उठाइराखेका छौँ। अबको पार्टी, अबको नेतृत्व सुध्रिएर नआउन्जेलसम्म हाम्रा यी गतिविधिहरू निरन्तर रूपमा रहिरहनेछन्। यो हामी थोरै होला, सङ्ख्यामा थोरै होला, आन्दोलन क्रान्ति जहिले पनि तपाईँले हेर्नुभयो भने थोरैबाट मात्रै सुरुवात भइरहेको छ। हामी आगोको झिल्को, यो झिल्को हामीले परालमा सल्काउन बाँकी छ। यो देशैभरिको परालको खादमा हामीले यो झिल्कोलाई फालेर आगो सल्किनेछ भन्नेमा हामी पूर्ण विश्वस्त छौँ।
हजुरलाई
दाइ लिनुहोस् न, फुल त लिनुहोस् न, फुल त राम्रै त लाग्यो।
हामी चाहिँ पार्टी हस्तान्तरण र पुस्तान्तरणको लागि लागिरहेका छौँ।
कुरा सुनेर जाँदै गर्दा राम्रो होला, नेताहरूको कुरा नसुनेकै कारण बिग्रिया हो।
तपाईँहरूको आजको सचिवालय बैठकले त्यो निर्णय गरिदिनु होला।
यस्तो छ हाम्रा नेताहरूको कुरा, हेर्नुहोस् न अघि।
अप्ठ्यारो परिस्थिति छ।
तपाईँलाई सबैभन्दा पहिला चाहिँ आज सचिवालय बैठकको लागि शुभकामना।
हजुरलाई नै हो।
अर्को कुरा के हो भन्दा देशमा सङ्कटपूर्ण स्थिति छ, त्यसमा हाम्रो पार्टीको भूमिका एकदमै कमजोर भइरहेछ। त्यसमा व्यापक युवाहरूलाई चाहिँ सहभागिता गर्नु पर्यो पार्टी कमिटीहरूमा। यसलाई चाहिँ तपाईँले आजको सचिवालय बैठकबाट चाहिँ पार्टी पुनर्गठन, केन्द्रदेखि वडासम्मै पुनर्गठनको अभियानमा निर्णायक भूमिका खेलिदिनु हुन भनेर हामीले शुभकामना दियौँ। तपाईँहरूलाई यो निर्णयमा गर्नको लागि हामी सम्पूर्ण युवाहरू, अखिल युवा सङ्घ, सम्पूर्ण हरेक कमिटीमा माया गर्ने एमाले सम्बद्ध युवाहरूले चाहिँ साथ सहयोग दिन्छ।
अहिले एकछिन युवाहरू
तपाईँहरूले यो क्रान्तिकारी निर्णय आज गरिदिनु हुनु हामीले अपेक्षा गरेका छौँ।
कुरा सुन्दा नै
अब एकदम
हजुरहरूलाई बैठकको शुभकामना।
तपाईँहरूको भावना धेरै सुन्दर छ। सुन्दर मात्रै होइन, आजको आवश्यकता पनि हो।
हामी यो सुन्दर बगैँचामा सबैजना मिलेर बस्न चाहन्छौँ।
यसमा पार्टीको ध्यान जान्छ, हामी छलफल गर्छौँ, क्रमबद्ध कहाँ कहाँ कसरी हुन्छ। अबको दिन भनेको युवाहरूकै दिन हो।
ठिक छ, यसलाई सकेसम्म छिटो
हजुरलाई शुभकामना।
ल दाइ, आज सचिवालयको बैठक बस्दैछ।
निर्णयमा पुर्याइदिनु।
बैठकको तपाईँहरूलाई सबैभन्दा पहिला शुभकामना छ। हजुर एक दुई दिन अगाडि मात्रै पनि संसदीय दलको नेता पनि हुनुभएको छ, हजुरलाई हार्दिक बधाई पनि छ।
ल धन्यवाद।
अब हजुरले एमालेको पार्टीबाट संसदमा सशक्त ढङ्गले अहिलेको जनमुखी भएर सबै युवा विद्यार्थीहरूको, देशका जनताहरूको, आम कार्यकर्ताहरूको भावना समेट्ने किसिमले तपाईँले हामी सबैको प्रतिनिधित्व गर्नुपर्ने तपाईँको काँधमा जिम्मेवारी छ। पाटो अहिले माटोमा मिसिएको अवस्था छ, माटोबाट टकटकाउनु पर्ने कुरा पनि हामीमा अभिभारा छ। अब आजको बैठकबाट तपाईँहरूको काँधमा सबैभन्दा ठुलो जिम्मेवारी के छ, हामी सबै कार्यकर्ताहरूको अपेक्षा के छ भन्दै गर्दाखेरि आजको निष्कर्षमा तपाईँहरू जसरी हुन्छ अहिलेको यो कमिटीलाई जसरी पनि विघटन गरेर नयाँ कमिटी बनाउने हिसाबले कसरी हामीले फर्मेसनको बाटो अपनाउन सक्छौँ त्यो कुरामा बृहत तरिकाले तपाईँहरूले छलफल गर्नुहोला।
ल ल ल ल ल ल ल ल धन्यवाद तपाईँको सुझावको लागि है, शुभकामना।
त्यसको शुभकामना छ र तपाईँहरूले पछि निर्णय गर्दाखेरि हामीले त्यो देख्न पाऊँ है त दाइ। ल ल, शुभकामना, धन्यवाद। विशेष महाधिवेशनको आह्वान कसरी गर्न सकिन्छ भन्ने कुरामा तपाईँहरूले चर्काचर्की बहस गर्नुहोला, छलफल गर्नुहोला, एउटा निर्णय निष्कर्षमा पुग्नुहोला भनेर हामीले आशा गरेका छौँ। सुझाव पनि दिइयो दाइ, त्यो गर्नुहुन्छ भन्ने अपेक्षा छ। हस्, शुभकामना दाइ।
एमाले सुधारको लागि आज क्रान्तिकारी निर्णय गरिदिनु होला, त्यही आशा गरेका छौँ हामीले।
एउटा पुष्पगुच्छ लिने। पार्टी आज सङ्कटको घडीमा छ। हामी आज चाहिँ राष्ट्रिय जनमोर्चा नेमकिपा जस्तो हालतमा पुग्ने कन्डिसन पार्टीको भइराख्दाखेरि पनि हाम्रो पार्टीले सकारात्मक सुधार हुन नसकेको र युवाहरूको सिङ्गो नेपाली जनताको मनोभावनालाई बुझ्न नसकेको परिस्थिति आज छ। त्योबाट माथि उठेर हाम्रो पार्टीलाई एउटा रिभाइभ गरेर पार्टीलाई चाहिँ पुस्तान्तरण र हस्तान्तरणको पक्षमा लगिदिनु हुनेछ, यो निर्णय गराउनुहुन्छ भनेर आशाका साथ शुभकामना।
हुन्छ दाइ, हजुर पनि यो आज सशक्त ढङ्गले आवाज उठाउनु होला,
क्रान्तिकारी निर्णय गरिदिनु होला।
राम्रो बनाऊ, पार्टी राम्रो बनाऊ, पार्टी राम्रो बनायो तपाईँहरूलाई सम्झिन्छ।
खुट्टा नकमाएर मजाले।
हाम्रो त्यति हो, त्यति मात्रै हो दाइ।
होइन, अब त्यो निर्णयमा पुग्नुहोस्, तपाईँहरू निष्कर्षमा पुग्नुहोस्।
दसैँ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको बयान सकिएको छ। प्रहरी अधिकारीहरूको एउटा टोली शिक्षण अस्पताल महाराजगञ्जमै गएर टिचिङ अस्पतालमै उपचाररत रहेका नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको बयान लिएका हुन्। उनीहरूले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको 2 दिन लगाएर बयान लिएका छन्। बिहिबार पनि लिइयो। बिहिबार राति 12 बजेसम्म बयान लिइएको थियो भने शुक्रबार मध्याह्न पनि बयान लिइएको छ। करिब 40 प्रश्नहरू गरिएका छन्, जसको जवाफ पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले दिएका छन् र केपी शर्मा ओलीले इन्कारी बयान दिएका छन्। जुन आरोप, जुन अभियोग उनीमाथि लगाइएको थियो, हत्याको अभियोग, व्यक्ति हत्याको जुन अभियोग लगाइएको थियो, त्यसमा उनले इन्कारी बयान दिएका छन्। अर्थात् यसमा मेरो कुनै पनि संलग्नता छैन भनेर भनेका छन्। हुलदङ्गा रोक्ने, भिड नियन्त्रण गर्ने त्यो दायित्व प्रधानमन्त्रीको होइन, त्यसमा प्रधानमन्त्रीको निर्देशन आवश्यक पर्दा पनि पर्दैन, मैले दिएको पनि छैन। बरु सुरक्षाकर्मीहरूको, सुरक्षा संयन्त्रहरूसँगको बैठकमा कमभन्दा कम बल प्रयोग गर्नु र कमभन्दा कम क्षति होस्, हताहती नहोस् भन्नेमा ध्यान दिनु भनेर मैले निर्देशन दिएको हो, त्यो किसिमले सुझावहरू दिइएको हो। तर बल प्रयोग गर्ने, कुन हदसम्मको बल प्रयोग गर्ने भन्ने अधिकार स्थानीय अधिकारीहरूसँग हुन्छ, सिडिओ मातहत हुन्छ र त्यही अनुसार भएको हो, त्यही अनुसार भएको हुनुपर्छ। तर मैले निर्देशन दिएको छैन, हताहतीको कारण म होइन भनेर उनले इन्कारी बयान दिएका छन्। ठ्याक्क यस्तै बयान नेपाली काङ्ग्रेसका नेता पूर्व गृहमन्त्री रमेश लेखकले पनि दिएका छन्। रमेश लेखकको बयान भने बुधबार नै सकिएको थियो। त्यसैगरी रमेश लेखकले पनि हुलदङ्गा रोक्ने, यो जुन किसिमको भिड नियन्त्रण गर्नुपर्ने दायित्व हो, त्यसमा गृहमन्त्रीको छुट्टै आदेशहरू चाहिँदैन, लिखित वा मौखिक कुनै पनि किसिमको आदेश आवश्यक पर्दैन। त्यो ऐन कानुनले नै सिडिओलाई त्यो अधिकार दिएको छ र प्रहरीले फिल्डमा, मैदानमा खटिएका प्रहरीहरूले नै सो विवेकले त्यो निर्णय लिन सक्छन् भनेर उनले पनि बयान दिएको अवस्था छ। यस हिसाबले हेर्दा दुईजनाले, पूर्व गृहमन्त्री रमेश लेखक र पूर्व प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, यी दुवैजनाले नै इन्कारी बयान दिएको अवस्था छ। अब यससँगै 2 दिन म्याद थप गरिएको थियो, पहिलो चरणमा 5 दिन, तत्पश्चात 2 दिन म्याद थप गरिएको थियो। यद्यपि सरकारी वकिलको कार्यालयले थप समय माग गरेको थियो, तर अदालतले 2 दिन मात्र समय थप गरेको थियो। अब आइतबार अदालतमा पेश गर्नुपर्ने हुन्छ, तर केपी शर्मा ओलीको हकमा अब बयान सकिएपछि उनको स्वास्थ्यलाई समेत ध्यानमा राखेर, अलि संवेदनशील भएर स्वास्थ्यलाई समेत ध्यानमा राखेर त्यही अनुसारको निर्णय गर्नु भनेर अदालतले प्रष्ट रूपमा बोलिसकेको अवस्था छ। भनेको केपी शर्मा ओलीको स्वास्थ्य संवेदनशीलतालाई समेत ध्यानमा राखेर त्यो अनुरूपको निर्णय गर्नु भनेर अदालतले बोलेको अवस्था छ। यो हिसाबले केपी शर्मा ओली र रमेश लेखकको हकमा के हुन्छ त्यो फरक कुरा, तर केपी शर्मा ओलीलाई रिहाई गरिन्छ कि भन्ने त्यो किसिमको अनुमान पनि लाउन थालिएको छ। यद्यपि आइतबार के हुन्छ त्यसले बाँकी कुराहरू बताउने नै छ। त्यसैगरी यससँगै केपी शर्मा ओली र रमेश लेखकलाई गैर न्यायिक अवैधानिक तौरले समातियो र गैर न्यायिक हिरासतमा राखियो भनेर तत्काल रिहा गरी पाऊँ भन्ने माग गर्दै जसरी सर्वोच्च अदालतमा रिट निवेदनहरू परेका छन्, उक्त बन्दी प्रत्यक्षीकरणका रिट निवेदन उप सुनवाई भइराखेको अवस्था छ र यसै क्रममा नेपाल सरकार गृह मन्त्रालयले लिखित जवाफ दिएको छ। गृहमन्त्री सुदन गुरुङले लिखित जवाफ पेश गरेका छन्। आफै अदालतमा उपस्थित भएनन्, तर उनले लिखित जवाफ पेश गरेका छन् र उनले जुन हिरासत भएको छ त्यो गैर न्यायिक होइन, गैर न्यायिक हिरासतमा राखिएको छैन, किनभने अदालतले समेत अनुमति दिइसकेको अवस्था छ, म्याद थप गरेको अवस्था छ र राजनैतिक आग्रह वा पूर्वाग्रहबाट प्रेरित भएर पक्राउ गरिएको होइन भनेर पनि उनले लिखित बयानमा बोलेका छन्। उनले कानुन सम्मत तौरले कानुन, ऐन नियम कानुनलाई परिपालना गरेर नै नेताद्वयलाई पक्राउ गरिएको हो भनेर बयान दिएका छन्। त्यसैगरी यससँगै जसरी पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र पूर्व गृहमन्त्री समेत रहेका नेपाली काङ्ग्रेसका नेता रमेश लेखक पक्राउ गर्दा यो अहिलेको सरकारले विगतका सरकारका विरुद्ध पूर्वाग्रह साध्यो, पूर्वाग्रही भएर पक्राउ गर्दैछ, रिसिबी साध्दैछ भन्ने किसिमका टीका टिप्पणीहरू भइरहेका थिए। यही क्रममा रासोपा सभापति रवि लामिछानेले थप एउटा अभिव्यक्ति दिएका छन् कि न्यायको पहिलो हक शहीद परिवारहरूको हो, शहीदकी आमाको हो। न्याय अरूले पनि पाउनुपर्छ, सबैले पाउनुपर्छ, तर शहीद परिवारहरूको पहिलो हक हो न्यायमा, त्यो हिसाबले काम भइरहेको छ भनेर उनले भनेका छन्।
कलिला बालबालिका गुमाएका आमाहरूलाई न्यायको हतारो छ होला नि, त्यो त्यति हतारो त कसैलाई पनि छैन होला नि। त्यस कारणले न्याय पाउने पहिलो हक शहीद परिवारको हो, घाइते परिवारको। न्यायको हक सबैलाई छ, यो कुरा भनेको होइन। मैले खालि मलाई लागेको एउटा राजनीतिक रूपमा मैले लागेको कुरा के बताएको छु भने न्याय पाउने पहिलो हक चाहिँ शहीद परिवारको हो है, शहीदकी आमाको हो है। यसको अर्थ अरूले न्याय पाउनु हुँदैन त भनिएको होइन।
तर उहाँले प्रतिशोध भनिराख्नु भएको छ, यो कतिको जायज हो? यो प्रतिशोध हो कि न्याय हो?
होइन, त्यो आम नागरिकले सबैले त्यसलाई हेरिरहनु भएको छ।
ठ्याक्कै भन्नु।
हामी पब्लिक अडिटमा छौँ। हाम्रा हरेक गतिविधिहरू, हाम्रा क्रियाकलाप, हाम्रा अभिव्यक्ति, हाम्रो राजनीतिक अभ्यास, हाम्रा निर्णय सबै आम नागरिक सामु छन्। त्यस कारणले नागरिकले यसलाई हेरी पनि रहनु भएको छ, तपाईँहरूले पनि थाहा पाइरहनु भएको छ होला।
नेपालको संविधान, नेपालको कानुन, नेपाली जनताको हितमा, यो राष्ट्र र राष्ट्रियताको हितमा व्यवस्थापकीय जुन हाम्रो व्यवस्थापिका छ, हामी कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाको जुन विषय छ त्यसमा व्यवस्थापिकाले गर्नुपर्ने काम न्यायसम्मत मैले गर्नेछु।
समग्र राजनैतिक अवस्था कसरी अगाडि बढ्छ र न्याय क्षेत्रको न्याय निरूपणको विषय कसरी अगाडि बढ्छ, यी सम्पूर्ण घटनाक्रमतर्फ हाम्रो प्रत्यक्ष नजर रहने नै छ। सत्य तथ्य र निष्पक्ष खबरका लागि हेर्दै रहनुहोला सेरोफेरो। अहिलेका लागि भने हामी सबैलाई बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ बितोस्। नमस्कार।